निकै लामो समयदेखि नेपाली गीत सङ्गीतका क्षेत्रमा लागि परिरहनुभयो। नेपाली गीत सङ्गीतको इँटा भर्नका लागि उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसैले त हामीले उहाँलाई पनि सम्झ्यौँ र आउनुपर्छ भन्छौँ हामी। हामीले अघि नै पनि भन्यौँ नि, चाहे अग्रज होस् चाहे अनुज होस्, सबैले पालो पाउनुपर्छ, सबै हटाउनुपर्छ, सबै समेटिनुपर्छ भन्ने हाम्रो पनि आशय हो। त्यसैले लामो समयदेखि नेपाली गीत सङ्गीतमा लागेका मात्रै होइन, भर्खरै आउनुभएकाहरूलाई पनि समेट्दै आइराखेका पनि छौँ र विगत त्यति लामो धेरै एउटा इतिहास त छैन र थोरै पनि होइन, ठ्याक्कै बिच बिचमै सिर्जनाहरू त्यति धेरै नभए पनि उहाँका सिर्जना त्यति अब्बल छन् कि मै हुँ भन्ने कलाकार अथवा सर्वाधिक चर्चामा रहेका कलाकार बरोबर नै उहाँले स्थान जमाउनु भएको छ, आम श्रोता दर्शकको माया पाउनु भएको छ। एउटा श्रोता दर्शकले माया दिएपछि त्यो कलाकारलाई त्योभन्दा ठुलो उपमा के हुन सक्छ? मैले अघि नै पनि भने, राज्य तौरबाट केही भयो या भएन कलाकारलाई थाहा छैन। अनि गीत सङ्गीतका क्षेत्रमा लागेका कलाकारहरू त्यही क्षेत्रबाटै बाँच्नुपर्छ भनेर खोलिएका सङ्घ संस्थाहरूले केही गरे या गरेनन् कलाकारलाई त्यो अलग्गै कुरा हो, तर आम श्रोता दर्शकको माया एउटा कलाकारले पायो भने त्योभन्दा ठुलो उपमा र त्योभन्दा ठुलो श्रेय केही पनि हुँदैन। हामीले बारम्बार पनि भनिराखेकै पनि छौँ। लोकप्रिय गायक दिपक सुनुवारलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। दिपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यतिखेर रेडियो सुनेर बस्नुभएका तमाम दर्शक श्रोता महानुभावहरूलाई चाहिँ हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु अहिलेसम्म चाहिँ।
पछिल्लो समय व्यस्तता केमा छ? गीत सङ्गीतको क्षेत्रमा आउने तयारी के छ कि अथवा भर्खरै लन्च भएका कुनै छ कि? हाम्रो श्रोता दर्शकलाई केही जानकारी गराइदिनुहोस् न अलिकति।
पछिल्लो समयमा अब घरायसी काम त्यस्तै व्यस्त छु। पछिल्लो समयमा अब मेरो आउँदै गरेको गीतहरू पनि दुई चारवटा छन्। भर्खरै आएको ए परदेशी सुन, यो चाहिँ परदेशी गीत पनि केही हप्ता अगाडि रिलिज मेरो आफ्नै च्यानलबाट भएको छ।
हजुर,
ए भन्नुपर्छ।
अलिकति परदेशीसँग सम्बन्ध रहेका अथवा तपाईँले परदेशमा गएर ठक्कर खाएर आउनुभएको कि होइन, यो खालका जस्तो यहाँको दसैँका गीतहरू पनि धेरै छन् होइन, त्यसमा पनि एउटा परदेशीकै कथा अथवा आउन नपाएका, दुःख पाएका यस्ता कुराहरू अलिक बढी समेट्नुहुन्छ।
हजुर,
तपाईँका सिर्जनामा यस्ता कुराहरू बढी देखिन्छन्, या आफूले भोग्नुभयो अथवा यो हाम्रो नियति नै यस्तै छ त्यसैले सबैलाई मिल्ने गरी बनाउनु भएको हो?
यो चाहिँ यस्तो वास्तविकता भनेको सुरुदेखि नै म एउटा पीडाको गीत गाउँदै गएँ। त्यस बावजुद मैले सेकेन्डचोटि एउटा माया र पिरतीको गीत तिम्रो बिहे पक्का भयो गाए पछाडि त्यसपछिको दौरानमा चाहिँ परदेशी गीत चाहिँ एकदम गाउन रहर लाग्यो। बाध्यतामा परदेश बसेको छु भन्ने गीत गाएँ। त्यस पश्चात चाहिँ मैले लोकदोहोरी गीत दसैँको आदरणीय कमल सरगमज्यू उहाँलाई एकदम सम्झिन चाहन्छु। उहाँकै लय शब्दमा फर्क परदेशी गाउने मौका पाएँ। युनिक समीर लामाको साथ रह्यो त्यसमा। अनि त्यहाँदेखि चाहिँ परदेशी गीत अलिकता दर्शक श्रोताले रुचाइदिनु भएको हुनाले मैले एकदमै चाहिँ परदेशी गीत चाहिँ मन पराएर अथवा मैले अब आत्मैदेखि यो गीत चाहिँ मलाई दर्शक श्रोताले चाहिँ यो गीत गाउँदाखेरि चाहिँ अलिकता सुन्नुहुन्छ भनेर चाहिँ मैले परदेशी गीत गाएँ धेरै जसो।
अब अलिकति सेन्टिमेन्टल भइसकेपछि एउटा एक किसिमको फिल त त्यहाँ पनि आउने भयो होइन, अनि त्यही खालका सिर्जना श्रोताले मन पराएपछि ए यो चाहिँ जाँदो रहेछ भन्ने पनि भयो।
हजुर हजुर, पक्कै पनि त्यो भयो मलाई त्यस्तो भइसकेपछि। अनि अब फास्ट गीत गर्ने पनि रहर छ, केही समय पछाडि रेडी हुँदैछ, यो पनि दर्शक श्रोता महानुभावमाझ चाहिँ पस्किनेछु।
अब यहाँको अलिकति शैशवकालतिर जाउँ न। अब यहाँको जन्म कहाँ भयो होला, कहिलेदेखि सुरु गर्नुभयो होला, यो गीत सङ्गीतमा आउने एउटा तारतम्यता कसरी मिल्यो होला भन्ने हाम्रा श्रोता दर्शकलाई जिज्ञासा पनि हुनसक्छ।
मेरो जन्म चाहिँ रामेछाप, अहिले चाहिँ रामेछाप नगरपालिका साबिक हाम्रो रामेछाप देउराली वडा थियो भने अहिले रामेछाप नगरपालिका वडा नम्बर 2 देउराली चाम्बोडमा भएको हो। यो गीत सङ्गीतमा आउने रहर चाहिँ अग्रजहरूको कारणले नै हो, किनभने उहाँहरूको गीत सुनिन्थ्यो। सानैदेखि लोकदोहोरी गीत एकदमै मन पराउने सुन्ने, अनि लोकदोहोरी सुने पछाडि अब अरू गीतभन्दा एकदमै आफूलाई गुनगुनाउन रहर लाग्ने एउटा रहर जाग्यो। त्यस पश्चात क्या एसएलसी दिए पछाडि काठमाडौँ छिर्यो। काठमाडौँ छिरे पछाडि अलिकता काम गर्दै गर्दै गुनगुनाउने रहर जाग्यो। त्यस पश्चात अब अलिकता गरौँ न त भन्ने साथीहरूको लैलैमा लागेर चाहिँ यो क्षेत्रमा छिर्यो। लगभग छिरेको चाहिँ 71 सालदेखि म।
भनेपछि झन्डै 10 वर्ष त व्यतीत गरिसक्नुभयो।
हजुर,
यो दौडानमा तपाईँले गुमाउनु मात्रै भएको छ कि अथवा पाए पनि जस्तो लागेको छ? के अनुभव सँगाल्नुभयो यो 11 वर्ष 10 वर्षको पिरियडमा?
यो 11 वर्षको पिरियडमा चाहिँ मैले के लाग्छ भने मैले दर्शक श्रोता पनि कमाएँ र मैले कति गीतमा त मैले आफूले लगानी पनि गरेको छु। प्राय अधिकांश गीतमा चाहिँ मेरो आफ्नै लगानी छ। त्यस भएर पनि अलिकता यता लगानी गुमाएँ भने उता दर्शक श्रोता चाहिँ धेर थोर कमाइरहेको छु, यही नै खुसी छु।
श्रोता दर्शक मात्रै कमाएर यो मिठो कुराले पेट भरिन्न भन्छन्। कलाकारिता क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था यहाँले देख्नुभयो कि भएन?
कलाकारी क्षेत्रमा लागेर बाँच्नु सक्ने अवस्था धेरथोर कलाकारलाई हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ अब हामी चाहिँ किनभने बिहानदेखि बेलुकासम्म काम गरेर गाँस साथसाथै लोकदोहोरी गीतलाई पनि लगानी गर्दै गर्दाखेरि चाहिँ अलिकति कठिन अवस्था छ। गीत सङ्गीतबाट नै हुन्छ भन्ने पनि छैन र हुन्न भन्ने पनि होइन, तर पनि गर्नेले गरिरहेको छ, हुनेलाई भइरहेको पनि छ। एउटा के आश छ भने गर्दै गयो भने भोलि दुई चारजना दर्शक श्रोताहरूले चाहिँ अलिकति दिपक सुनुवार पनि लोकदोहोरी गाउनुहुन्छ भन्ने चिन्नुहुन्छ। यी नै हो। अब अरू त कमाएर जिउन त कठिन नै छ लोकदोहोरी लोकसङ्गीतबाट।
यहाँले आजसम्म कतिवटा सिर्जना बजारमा ल्याइसक्नु भएको छ?
आजसम्म मैले गाएको लगभग 2 दर्जनभन्दा माथि गीतहरू गाइसकेको छु मैले आफूले। सिर्जना जो सिर्जनाको रूपमा पनि दुई चारवटा आफूले पनि सिर्जना गरेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने आफूले सिर्जना गर्दाखेरि चाहिँ सकेसम्म आफूले सिर्जना गरेको गीत अरूले गाइदियोस् र अरूले सिर्जना गरेको गीत चाहिँ आफूले गाउन एकदमै मन लाग्छ कि त्यही भएर
त्यो कारण चाहिँ के हो त? त्यसको पनि त कुनै कारण होला होइन? त्यसो गर्दाखेरि
यो चाहिँ यस्तो, यो चाहिँ के हुन्छ भने आफूले सबै थोक आफै अँगाल्न खोज्यो भने अलिकता नमिठो हुन्छ होइन। त्यसमा पनि अब अलिकता सबै थोक मिलाएर त्यसलाई चाहिँ मरमसला मिलाएर त्यो पकाउन सक्यो भने त्यो एउटा जस्तै नमिठो चिजलाई चाहिँ एकदम मिठो बनाउन सकिन्छ। त्यही हिसाबले चाहिँ सकेसम्म आफूले गर्नुभन्दा पनि अरू कलाकारहरूको अरू सर्जकहरूको गीत गाउन पाएँ भने चाहिँ एकदम मलाई त्यो खुसी लाग्छ।
प्रायः छ अब कति त अरूले लेखिदिएको गीतहरू, अरूले बनाइदिएको गीतहरू गाउनु भएको छ होइन?
हजुर हजुर
त्यसो गर्दा फेरि सजिलो पनि त हो नि त होइन? त्यो एउटा आफ्नो यहाँले अघि भने जस्तै सबै क्षेत्रमा आफैले हात हाल्नुभन्दा जुन एउटा जस्तो म गाउँछु भने त्यो गायकीलाई मात्र अलिकति बढी फोकस हुने भयो होइन?
हजुर
त्यो भएर अलिकति राम्रो त्यो क्वालिटी दिन सकिन्छ कि भन्ने पनि भयो।
हजुर हजुर हजुर
अब गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, झन्डै दुई चारजनाका सिर्जनाहरू बजारमा छन्, थोर बहुत त आफूले पनि लगानी गर्नुभयो, कति साझेदारी गर्न आउनुभयो होइन?
हजुर।
त्यो घर परिवारले कहिलेकाहीँ गाली गर्दैन यो क्षेत्रमा लागेर यो बरालियो बिग्रियो अथवा परदेशै गएको भए पनि त्यो 2-4 वर्ष बसेर चाहिँ सानो कटेरो बनाउन सकिन्थ्यो, एउटा 3 आना जग्गा किन्न सक्थ्यो होला, घर परिवारले कहिलेकाहीँ गाली गर्दैन?
यस्तो रहेछ, घर परिवारले पनि गाली गर्नु पनि हुन्छ कुनै समयमा होइन। त यस्तो अब जस्तै हामी बिहान बेलुका दुःख गर्ने मान्छेलाई त्यही पैसा चाहिँ अब अलिकता कटाएर गीत सङ्गीतमा खर्च गर्दाखेरि चाहिँ आखिर हुने केही होइन, यतिकै खर्च मात्रै हुने हो। यो क्षेत्र अब सकेसम्म अब घर परिवारको लागि त अब अलिकति 2-4 रुपियाँ मैले कमाएको थिएँ भने ल राम्रो छ भन्नुहुन्थ्यो होला होइन, अलिकता नमजा हुन्छ नि त।
ओहो,
त्यही भएर जे होस् धेरै गाली गर्नुहुन्न, अलिकता अब सम्झाउनुहुन्छ यस्तो हुन्थ्यो होला भनेर उहाँहरूले सोच्नु चाहिँ हुन्छ, त्यस्तो गाली चाहिँ गर्नुहुन्न।
खै यहाँलाई गीत नगाउनु चल्दैन भन्न खोजेको होइन, तर घर परिवारको पनि त आशा होला नि, यो उमेर भयो एउटा घर बनाओस्, सुख एउटा जीवनयापन गरोस् भन्ने चाहना हुन्छ।
हजुर हो,
यो गीत सङ्गीतको क्षेत्रमा पोखेर चाहिँ बालुवामा पानी हाले सरह बिलाउँछ, किन यत्तिकै लाग्छ होला भन्ने यो यहाँको मात्रै होइन, अरूलाई पनि त्यो परेका घटनाहरू छन् होइन।
हजुर हजुर।
यहाँसँग मैले साझेदारी मात्रै गरेँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेको यो 11 वर्षको पिरियडमा तपाईँले धेरै खालका गीतहरू गर्नुभयो होइन, दुःखका गर्नुभयो, सुखका गर्नुभयो, परदेशी गर्नुभयो, चाडबाडका गर्नुभयो। त्यो मजा चाहिँ कुन खालकोमा चाहिँ अलिकति आउँदो रहेछ? जस्तो चाडबाडको बेलामा चाहिँ निकालेका सिर्जनाहरूले अलिकति आफूलाई सन्तुष्टि दिँदो रहेछ कि अन्य सदाबहारले हुँदो रहेछ कि आफूले के अनुभव गर्नुभयो?
मैले चाहिँ एउटा के अनुभव गरेँ भने चाडबाडमा गाएको गीत चाहिँ अलिकता दर्शक श्रोताहरूले पनि अलिकता रुचाउने भएकोले चाडबाडको गीत गर्न चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, किनभने अहिलेसम्म चाहिँ सदाबार गीत गाउँदा पनि नराम्रो भएको त छैन, अहिलेसम्म जस धेर थोर दर्शक श्रोता महानुभावहरूले मन पराइराख्नु भएको छ, राम्रै भनिराख्नु भएको छ।
ओहो,
त्यही
कहिलेकाहीँ रामेछापको देउराली जाँदाखेरि त्यो भाडाको सवारी साधनमा आफ्ना गीत बजिरहेको र आफूलाई कसैले नचिनेको अवस्था आयो कि आएन?
त्यस्तो धेरै ठाउँ भएको छ, काठमाडौँमै हिँड्दा पनि भएको छ, गाउँतिर जाँदा पनि भएको छ, अहिले पनि हुन्छ। तर अब हामी त्यही हिसाबले हिँडिरहेको हुन्छौँ, अब खुलाउन सकिन्न, जस भएको छ हुन चाहिँ त्यस्तो।
अब गीत सङ्गीतका कुराकानीलाई हामीले जोडिराखेका छौँ। नेपाली गीत सङ्गीतमा लाग्ने कलाकारहरू को कहाँ पुगिसके, को कहाँ पुगिसके होइन, कोही पलायन पनि भइसके होइन, हुँदो रहेनछ भन्ने पनि भयो। अझ तपाईँहरूले भोग्नुभयो या भएन, अडियो क्यासेटको जमाना थियो नि जति बेला रिल क्यासेट है, त्यति बेला हामी गाउँघरतिर त अझ मसला भन्थ्यौँ होइन, ब्याट्रीलाई ब्याट्री हालेर पनि क्यासेट चाहिँ एउटा चक्का किनेर ल्यायो, 40-50 रुपियाँ कम्तीमा लिन्थ्यो त्यति बेला पनि।
हजुर हजुर।
त्यो जमाना सम्झनुहुन्छ तपाईँले पनि? जस त्यो त्यो बेलामा तपाईँ गीत सङ्गीतमा नआए पनि बजार त हिँड्नुभयो होइन, बजारमा नयाँ गीत आउनु बित्तिकै मन्थलीमा आयो, क्यासेट किन्यो, लग्यो, हाल्यो, बजायो होइन।
हजुर
अब ब्याट्री सकिन्थ्यो, भोलिपल्ट घाममा सुकाइदियो ब्याट्री, बेलुका अलिकति बस्थ्यो, त्यसरी पनि चलाइयो। बाँसको ढुङ्ग्रामा ब्याट्री टन्न हालेर पनि ब्याट्री कलेक्सन पनि गरियो होइन। ती पुराना दिनहरू तपाईँले पनि बिर्सनु भएको छैन, मैले पनि छैन।
हो,
त्यति बेलाका कलाकारहरूलाई अलिकति आय आर्जनका हिसाबले एउटा चक्का बराबर रोयल्टी आउँथ्यो, 6-8 रुपियाँ भए पनि। तर अहिले त गीत मेरो गीत हेरिदिनुहोस् भनेर बुस्ट गरेर लिङ्क पठाउनु पर्ने चलन आयो।
हजुर हजुर।
यो गीत सङ्गीतको क्षेत्रमा व्यापक परिवर्तन आयो, डिजिटल प्रविधि। यो डिजिटल प्रविधि भन्दा त त्यतिखेरकै अडियो युग ठिक थिएन र?
मलाई जहाँसम्म लाग्छ त्यतिखेरको अवस्था अलिकता लोकदोहोरी गीतमा चाहिँ अलिकता गाउँतिर चाहिँ एकदम घन्किने गर्थ्यो। हजुरले भने जस्तै क्याक्सरको चक्का ल्याएर हामी त्यो ब्याट्री घाममा सुकाएर अनि गोबर ग्यास बनाएर हामीले चलाउँथ्यौँ।
हो
त्यो एकदम राम्रो थियो जस्तो लाग्छ कि अहिले चाहिँ जस्तै अब हाम्रो गीत युट्युबमा आउँछ, युट्युबमा आएर जस्तै दुई चारजनाले चिनेको मान्छेहरूले क्लिक गरेर हेर्ने हो, अथवा त्यो राम्रो गीत छ भने अथवा कि उर्सिङ्गल गीतहरू छ भने एकदमै व्यापक रूपमा हेरिदिन्छ होइन। अब जस्तै हामीले एउटा राम्रो हाई पनि होइन लो पनि होइन, एउटा बिचको क्वालिटीमा गरिन्छ। त्यस गीतलाई चाहिँ अब कुनै गीतले राम्रै मार्केट पनि पाउँछ, कुनै गीतले चाहिँ अब फलकै हुने अवस्था हुन्छ। त्यही भएको हिसाबले त्यो जमाना चाहिँ एकदम राम्रो लाग्यो मलाई, किनभने राम्रो लाग्थ्यो त्यो बेला भनेको अब हामीले क्यासेटको चक्का बनाएर बेच्न पनि पाइयो, कलाकार आफैले पनि गर्न सकियो, त्यो अरूले गर्यो भने नि आफूलाई रोयल्टी आयो।
हो हो हो।
जस त्यो जमाना चाहिँ एकदम राम्रो थियो, यो अहिलेको यो जमानाभन्दा चाहिँ जस्तो लाग्छ। अहिले भनेको अलिकता पैसा हुने मान्छेले, अलिकता माथिल्लो लेभल मान्छेहरूले चाहिँ 2-4 हजार खर्च गरेर बुस्टुस्ट हानेर हुन्छ नि लिङ्कहरू हरेक फेसबुक अथवा युट्युबमा पुर्याएर उहाँहरूले अलिकता माथिल्लो स्थानमा पुग्ने भयो। हामी जस्तो बिचको भएपछि न हामी खर्च गर्न सक्छौँ न हामीले चाहिँ त्यसलाई प्रमोसन नै गर्न सक्छौँ कि। त्यो हिसाबले चाहिँ त्यो जमाना भएदेखि चाहिँ अझ हामीले अलिकता केही रूपमा चाहिँ राहत पाउँथ्यो जस्तो लाग्छ मलाई।
हुन त अब अहिले गीत चल्दैन चल्दैन भन्दा रहेछन्, कारण के रहेछ भनेर यसो बुझेको अहिले त सुन्ने श्रोताभन्दा गाउने कलाकार नै धेरै भएछन्। यो लाग्छ यो पनि कलाकार त्यो पनि कलाकार, पैसा हुने बित्तिकै कलाकार, अटो ट्युनको जमाना होइन, सुर नलागे पनि लगाइदिने प्रविधि आयो होइन। त्यो भएर अब सुन्ने भन्दा नै गाउने धेरै भएपछि त कसले सुन्दिने भन्ने कुराहरू पनि आयो।
हजुर
त्यो अर्थले पनि गीतहरू चल्न छोडे भन्छन् एका थरीले। अर्का थरीले अब राम्रो नराम्रो जस्तो पायो त्यस्तै कुनै नहेरिकन अथवा सुझबुझ नगरिकन नसिकिकन आएर पनि गीत गाइदिन्छन् अनि कसरी चल्छ र वास्तवमा गीत कस्तो हुनुपर्ने हो, कसले गाउँदा सुहाउने हो, जस्तो यहाँले अघि भने जस्तो जुन आफूले गर्न सकिन्छ त्यही मात्रै क्षेत्रमा लाग्यो भने अलिकति होला कि भन्ने पनि भन्ने कुरा तपाईँले अघि उठाउनुभयो। जो जसले गाउन सक्छ त्यसले गाउन पाओस् अथवा गाओस्, अथवा जसले लेख्न सक्छ, राम्रो सिर्जना गर्न सक्छ उसले लेखोस्, सिर्जना गरोस्। त्यो नभइसके पछाडि चाहिँ गीतहरू अहिले कम चलेका हुन्, हलुको हुँदै गयो भन्दा रहेछन्। तपाईँले कसरी बुझ्नु भएको छ गीतहरू खासै चलेन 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 भन्छन् होइन, कारण चाहिँ तपाईँले के देख्नु भएको छ?
हजुर। हजुरले भने जस्तै मलाई नि सही लाग्यो, किनभने अहिले भनेको हुन त हामी पनि एउटा रहरले आएको हो होइन।
हो हो।
त्यही भएको हिसाबले अहिले जति पनि श्रोता बन्नुहुन्छ उहाँहरू चाहिँ अलिकता आफूले दुई चारवटा गीत गाउन जान्नुहुन्छ, कलाकारहरू गीत गाउनुहुन्छ, त्यस पछाडिबाट उहाँले चाहिँ एउटा मनमा रहर जाग्छ, उहाँहरूले 2-4 हजार खर्च गरेर एउटा गीत गाउनुहुन्छ, फेरि अर्को आउनुहुन्छ त्यस्तै गाउनुहुन्छ, छोड्नुहुन्छ। त्यो हिसाबले पनि हो, सही कुरो लाग्छ के लागि, किनभने म पनि हिजोको दिन श्रोता नै थिएँ। कतिवटा रेडियोहरूमा आफूले गीत गाएर पुरस्कारहरू जितेको मेरो रुममा पनि छ होइन, घरमा पनि छ। त्यो हिसाबले म पनि हुन त त्यस्तै गरेर आएको हो, किनभने अब म चाहिँ एउटा रहरले एउटा आफ्नो पनि रहर हुन्छ नि त। यो गीत मैले गाउँदाखेरि चाहिँ अरू कलाकारहरूले गाएको देख्दाखेरि म यसरी गाउन पाए कस्तो हुन्थ्यो भन्ने एउटा रहरले पनि लागेको होइन। त्यस हिसाबले गीत नचल्नुको कारण त्यो पनि हो। एउटा त अब जस्तै बुस्टको जमाना आयो, त्यसपछिबाट अनि अलिकता उच्छृङ्खल खालको गीतहरूको जमाना आयो, त्यस हिसाबले पनि अलिकता राम्रो गीतहरू चाहिँ अलिक पछाडि परेको कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले आफूले पनि अलिकति महसुस गर्नुहुन्छ राम्रा सिर्जनाहरू चल्दैनन् होइन, जसले गर्नुपर्ने हो, जो हुनुपर्ने हो त्यो नभइसके पछाडि अलिकति वितृष्णा पनि हुन्छ क्या, यो क्षेत्रमा लागेर केही भएन है भन्ने पनि हुनसक्छ होइन। कहिलेकाहीँ त्यो मन बरालिन्छ पनि होला सायद त्यसरी यहाँको। अनि गीत सङ्गीतको क्षेत्रमा केही गरौँ अथवा आफूले सकेको जानेको बुझेको गर्ने त हो नि होइन, मलाई इच्छा लागेको छ म गर्छु, सके गर्छु नसके गर्दिनँ भन्ने पनि छ एकातर्फ। अनि अब मैले प्रसङ्ग ल्याउन खोजेको चाहिँ हो कि अब अहिले बुस्ट गरेर चाहिँ धेरै भ्यू पुर्याउने चलन, मिलियन गयो रे, मिलियन गयो रे, यति गयो रे, उति गयो रे भन्ने चलन छ। आम श्रोता दर्शकको हजारजनाको मनमा झुन्डिएको गीत चाहिँ हिट मान्नुहुन्छ कि गीत कसैले सुनेको छैन युट्युबमा मिलियन भ्यू गएको चाहिँ हिट मान्नुहुन्छ?
म चाहिँ के लाग्छ भने जस्तै एउटा गीत भनौँ न, अब आम दर्शक श्रोताले मन पराएर रेडियोमा रोज्नुहुन्छ। मेरो गीतहरू पनि कतिपय गीतहरू दर्शक श्रोताहरूले अब सेन्टिमेन्टल गीतहरू रेडियोमा रोज्नुहुन्छ, आखिर त्यसको भ्युज चाहिँ अलिक कमै छ। तर पनि मलाई के लाग्छ भने अलिकता आम दर्शक श्रोताले मन पराएर उहाँहरूको मुखमा झुन्डिएर कतिपय गीत दोहोरीमा एकदम गाइएको गीतहरू पनि युट्युबमा चाहिँ भ्युजको आधारमा चाहिँ त्यत्तिको चलेको छैन क्या। त्यस हिसाबले मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति आम दर्शक श्रोताले मन पराएर युट्युबमा भ्युज बरु कम जाओस् होइन, मतलब कुरो भएन। जति पनि दर्शक श्रोताले मन पराएर चाहिँ उहाँहरूको मुखमा झुन्ड्यो भने चाहिँ अलिकति राम्रो भएको कि जस्तो लाग्छ मलाई।
अब यहाँ बोलाइसकेपछि दिपकजी त गाउन सक्ने मान्छे हो, किन एक दुई टुक्का पनि गाउन नलाएको भन्नु होला हाम्रा श्रोता दर्शकले होइन। यहाँका रेकर्डेड गीत त हामीले धेरै सुन्यौँ र बजायौँ पनि र सुन्दै पनि हुनुहुन्छ हाम्रा दर्शक श्रोताहरूले। आज एक टुक्का टक्क सुनाउनु पर्दा कुन गीतको सम्झना आउँछ?
म यतिखेर सुनाउनु पर्दा यो बाध्यतामा परदेश पसेको, जस्तै एउटा छोरो परदेश गइरहेको हुन्छ, बाबुआमा श्रीमती घरमा चाहिँ रोइबस्ने अथवा उताबाट पैसा पनि धेरै पठाउन नसक्ने, आफ्नो घरको स्थिति पनि नाजुक हुने, उताको स्थिति पनि नाजुक हुने, त्यस बावजुद एउटा त्यसको कथा समेटेर मैले कमल सरगमको लय गोविन्द लामिछानेको शब्दमा तयार भएको परदेशी गीत मैले यो चाहिँ दसैँ अगाडि फ्यालेको थिएँ। जति पनि दर्शक श्रोता महानुभावहरूले चाहिँ दसैँ गीत भन्नुहुन्छ, तर यो परदेशी गीत हो होइन। मैले दसैँ गीत भनेर गर्न लागेको थिएँ यसलाई, त्यही भएर दसैँको शब्द हटाएर यसलाई चाहिँ परदेशी गीत बनाएको छु। म थोरै त्यो चाहिँ
सदाबहार सबै बेलामा बजाउन र गाउन मिल्ने बनाउनु भयो।
हजुर हजुर, हुन्छ, म त्यो थोरै गाउने प्रयास गर्छु।
कृपया।
भगवान नै बाबा र आमा हुन्, सयौँ जुनी सकिन्न तेरी नागुन, ए गम बेसी सुन यो खबर लैजाऊ घाम जुन, पोहोर परार छुट्टी पाइन यो साल त ए बाबा पर्ने छैन रुन, पोहोर परार छुट्टी पाइन यो साल त ए बाबा पर्ने छैन रुन। धन्यवाद।
हामी हेर्दा हेर्दै कति चाँडै कार्यक्रमको अन्तमा आइसक्यौँ, धेरै समय बाँकी छैन। धेरै कुराकानी गरेर तपाईँसँगका धेरै साक्षात्कारले हामीले पनि केही कुरा थाहा पाउँथ्यौँ, केही कुरा सिक्ने अवसर पाउँथ्यौँ भन्ने चाहना र तपाईँले गीत सङ्गीतका क्षेत्रमा पुर्याउनु भएको योगदानको धेरै कुरा हामीले खोतल्न पनि पाएनौँ। हामी अन्तिममा आइपुग्यौँ। अब विषय प्रसङ्गले हामीले सोध्न छुटेको र यहाँलाई यहाँ आइसके पछाडि चाहिँ यो कुरा चाहिँ भन्न पाए भए हुन्थ्यो, प्रश्न नै उठेन, कुनै प्रसङ्गले मैले भन्न पाइनँ भनेका त्यस्ता कुनै विषय छन् जुन कुरा मैले प्रश्न बनाएर सोधिनँ?
ठिक छ, अब अहिलेसम्म भनेको विविध प्रश्नहरू मैले जानी नजानी उत्तर दिने प्रयास गरेँ। जहाँसम्म लाग्छ सबै चिज लगभग भइसक्यो होला जस्तो लाग्छ। कुनै बेला यस्तै हो होइन, कार्यक्रम हो, कार्यक्रममा ढिलो चाँडो समयले बताउने हो। ठिकै छ सर, अब सब अर्थ लगभग।
योभन्दा पछाडि लगत्तै आउने कुनै सिर्जना छन् यहाँलाई सोधिहालेँ र जानकारी पनि होस् हाम्रो श्रोता दर्शकलाई।
योभन्दा पछाडि आउने मेरो अडियो प्लेटमा रिलिज भइसकेको छ बाँच्ने आयु, त्यसपछिबाट काँचो बेसार काठे भाका आउँदैछ योभन्दा पछाडि, अनि प्राई एउटा सिउँदो भर्यो पराईको बनेर यो पनि आउँदैछ योभन्दा पछाडि।
जो श्रृङ्खलाबद्ध आउने क्रम जारी छ।
हजुर, आउने जाने।
तपाईँको आगामी साङ्गीतिक यो यात्रा अझै सहज र सफल बनोस्, हाम्रो शुभकामना।
विशेष धन्यवाद। त्यसै गरी आजको बसाइमा मलाई आफ्नो केही भनाइ, आफ्नो महत्त्वपूर्ण विचारहरू, आफ्नो गायन पस्किने मौका दिनुभयो, हजुरलाई विशेष धन्यवाद। त्यसै गरी प्राविधिक मित्र, त्यसै गरी मेरो सहपाठी मित्र, हाम्रो एकदमै मिलनसार व्यक्तित्व लोक तथा दोहोरी गायक सर्जक रामबेबी मगरज्यू यहीँ हुनुहुन्छ, यहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी मलाई यो क्षेत्रमा हौसला प्रदान गर्नुहुने आदरणीय दाई युनिक समीर लामा, कमल सरगम, त्यसै गरी सुरुमा मलाई डोर्याउनु हुने गुरु बालकुमार श्रेष्ठज्यूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी गुरु एलियास सुनुवार, उहाँले मलाई सङ्गीत कला सिकाउनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि यो तारतम्यता मिलोस् र यहाँहरूसँग कुराकानी गर्न पाइयोस्।
हस्, धन्यवाद।